ल, 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहललाई चाहिँ भिक्टर मेयर्स मेथडबाट छुट्याउने तरिकाको कुरा गरौँ है त। ल, कुरा गरौँ सुरुमा 1 डिग्री अल्कोहलको बारेमा। 1 डिग्री अल्कोहल, प्राइमेरी अल्कोहल भनेको RCH2OH हो। ल, RCH2OHलाई, प्राइमेरी अल्कोहललाई हामीले सबभन्दा पहिला P4 plus I2सँग ट्रिट गर्ने। P4 plus I2सँग रियाक्ट गर्दाखेरि जुन यो पछाडिको OH छ, यो OHलाई चाहिँ आयोडिनले रिप्लेस गर्छ, आईले रिप्लेस गर्छ है त। भनेको RCH2I आएर बस्यो, OHको ठाउँमा आई आएर बस्यो। यो भनेको के हो हाम्रो? Iodo alkane. अब यो आयोडो अल्केनलाई फेरि हामीले AgNO2सँग ट्रिट गर्छौँ है त। AgNO2सँग रियाक्ट गर्दाखेरि फेरि यो आईलाई चाहिँ NO2ले रिप्लेस गरेर RCH2NO2 बन्ने भयो, जसको नाम के हो त? Nitro alkane. यो के भयो? नाइट्रो अल्केन है त। अब नाइट्रो अल्केनलाई HNO2सँग ट्रिट गर्ने। HNO2सँग भनेको NaNO2 plus HCl। HNO2सँग treat गर्दाखेरि भनेको हाम्रो काम भनेको वाटर बनाउने है। भनेपछि वाटर बनाउनलाई त यहाँ सीसँग H2 छ हो। अब यहाँ H2बाट र दुईवटा एच छ, त्यो भएर H2 आयो। यहाँनिरबाट एउटा ओ निकालौँ त, ओ आयो, H2O बन्यो, वाटर बन्यो। भनेपछि अब यसमा बाँकी के छ? आरसी अनि यहाँ पछाडिपट्टि NO2 छ, हो कि होइन? ल, पछाडिपट्टि NO2 आएर बस्यो। अब यसमा बाँकी के भयो? HNO मात्र भयो, एचएन र ओ। किन? एउटा अक्सिजन त हामीले वाटर बनाउनलाई लिएर गइसक्यौँ। भनेपछि HNO भन्दा के भयो? N C double bond N OH हो, जसको नाम के भयो? नाइट्रोलिक एसिड। यसको नाम के हो त? नाइट्रोलिक एसिड। अब यो नाइट्रोलिक एसिडलाई फेरि हामीले केसँग पास गर्छौँ त? केओएचमा पास गरेर भने के भयो? यहाँबाट रेड कलर आयो। कुन कलर आउने भयो त? ब्लड रेड कलर अथवा रेड कलर मात्र भन्न मिल्यो। ब्लड रेड कलर भनेको 1 डिग्री अल्कोहललाई हामीले भिक्टर्स मेयर्स मेथडबाट सेपरेट गर्दाखेरि हामीले लास्टमा एन्सर के पायौँ त? Blood red colour. Similarly अब कुरा गरौँ सेकेन्डरी अल्कोहलको बारेमा, 2 डिग्री अल्कोहलको बारेमा। भनेको R2CHOH हो। ल, यसलाई फेरि P4I2सँग ट्रिट गर्ने है त। P4I2सँग रियाक्ट गर्दा आयोडो बन्यो, ओएचलाई आईले रिप्लेस गर्यो, आयोडो अल्केन। अब आयोडो अल्केनलाई फेरि हामीले के गर्यौँ त? AgNO2सँग ट्रिट गऱ्यौँ है त। AgNO2सँग रियाक्ट गर्दा आईलाई NO2ले रिप्लेस गरेर R2CHNO2 बन्यो। यसको नाम के भयो? Nitro alkane. अब नाइट्रो अल्केनलाई फेरि हामीले HNO2सँग ट्रिट गर्ने। HNO2 भनेको NaNO2 plus HCl। Treat गर्दाखेरि हाम्रो काम भनेको मैले वाटर बनाउने भनेको थियो कि होइन? H2O भनेपछि यहाँ सीसँग एउटा हाइड्रोजन छ, यहाँ पनि अब दुईवटा हाइड्रोजनको लागि त यहाँनिरबाट नि एउटा हाइड्रोजन निकाल्यो भनेपछि यहाँ के बाँकी भयो? R2CNO2। अब यसमा बाँकी के भयो? NO2 मात्र हो। भनेपछि एन र ओ बिच double bond N double bond O, जसको नाम के हो त? सिउडो नाइट्रोल है त। यसको नाम के भयो? सिउडो नाइट्रोल। अब फेरि यसलाई केओएचसँग रियाक्ट गर्दाखेरि ब्लू कलर आयो। कुन कलर आउने भयो त? ब्लू कलर आउने भयो है। ल, यही कुरा हामीले 3 डिग्री अल्कोहलको लागि हेरौँ त। यो 2 डिग्री अल्कोहलको भयो, तेस्रोको 1 डिग्री। अब कुरा गरौँ 3 डिग्री अल्कोहलको बारेमा। ल, 3 डिग्री अल्कोहलको बारेमा कुरा गर्दा R3COH। अब यसलाई सुरुमा P4 plus I2सँग रियाक्ट गर्दा R3COHलाई आईले रिप्लेस गर्यो, यो के भन्यो? Iodo alkane. अब आयोडो अल्केनलाई फेरि हामीले AgNO2सँग रियाक्ट गऱ्यौँ। AgNO2सँग रियाक्ट गर्दाखेरि R3CNO2, यो नाइट्रो अल्केन। नाइट्रो अल्केन भयो। अब यसलाई फेरि HNO2सँग रियाक्ट गर्दाखेरि त यहाँ हामीले के बनाउने भन्थ्यो? वाटर बनाउने। तर वाटर बनाउनको लागि त यहाँ एउटा मात्र हाइड्रोजन छ, यहाँ हाइड्रोजन छैन, त्यसले गर्दाखेरि नो रियाक्सन। वाटर पनि त बाई प्रोडक्टको रूपमा चाहियो, वाटर बन्ने भएन भनेपछि यसको नो रियाक्सन। यसलाई हामीले केओएचसँग हालिदियो भने नो कलर अथवा कलरलेस भयो है त। मोस्ट इम्पोर्टेन्ट छ यसमा। अब तिमीलाई how would you distinguish भनेर कुनै दुईवटा क्वेसन दिन सक्छ, जस्तै प्रोपेन 2 ओएल र 2 मिथाइल प्रोपेन 2 ओएललाई कसरी डिस्टिङ्ग्विस गर्छौ भनेर। ल, एउटा क्वेसन गरौँ। How would you distinguish propane 2 OL and 2 methyl propane 2 OL भनेपछि यहाँनिर के भन्नु, प्रोपेन 2 ओएल बनाउनु पर्यो, 2 मिथाइल प्रोपेन 2 ओएल छ। अन्त पहिला त कुन डिग्री अल्कोहल हो भनेर, कुन अल्कोहल हो भनेर छुट्याउनु पर्यो है त। ल, प्रोपेन 2 ओएलको लागि हेरौँ त। प्रोपेन भन्ने बित्तिकै तिनवटा कार्बन भयो, सी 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 तिनवटा कार्बन र एएन भनेपछि सिङ्गल बोन्ड भयो। 2 नम्बरको कार्बनसँग के आउनु पर्यो? ओएच ग्रुप आउनु पर्यो, CH3 CH CH3 भनेको यो कुन भयो त? 2 degree alcohol. किन? जुन यो एट्याच भएको ओएच छ, यो एट्याच भएको कार्बन कुन कार्बन हो त? 2 degree carbon, secondary carbon नै। यो कार्बनले डाइरेक्टली दुईवटा कार्बनसँग बोन्ड बनाएको छ, त्यसले गर्दाखेरि यो सेकेन्डरी कार्बन भयो भने अब 2 मिथाइल प्रोपेनको लागि हेरौँ। 2 मिथाइल प्रोपेन भन्ने बित्तिकै, प्रोप भन्ने बित्तिकै तिनवटा कार्बन त हुने नै भयो। 2 नम्बरमै मिथाइल ग्रुप पनि छ, 2 नम्बरमै ओएच ग्रुप पनि छ। अरू सिङ्गल बोन्ड भनेपछि CH3। अब यो ओएच एट्याच भएको यो कार्बन चाहिँ कुन कार्बन हो त? 3 डिग्री कार्बन भयो। किन? 1, 2 र तिनवटा कार्बनसँग यसको के बोन्ड बने, डाइरेक्ट बोन्ड बनेछ, त्यसले गर्दा यो 3 डिग्री अल्कोहल। भनेपछि हामीलाई गिभन के रहेछ? 2 डिग्री अल्कोहल र 3 डिग्री अल्कोहल गिभन रहेछ। अब 2 र 3 डिग्री अल्कोहललाई चाहिँ हामीले छुट्याउनु पर्यो। कुन मेथड युज गर्ने? Victor Meyer's method. I would distinguish त्यही क्वेसनलाई, I would distinguish propane 2 OL and 2 methyl propane 2 OL using Victor Meyer's method है त, एज फलो। र अब त्यसपछि रियाक्सन लेख्न सुरु गर। सुरुमा प्रोपेन 2 ओएल, यतापट्टि प्रोपेन 2 ओएल लेख्न पर्यो, अनि यता 2 मिथाइल प्रोपेन 2 ओएल है त। ल, भनेपछि प्रोपेन 2 ओएल 1 2 3, यहीँनिर ओएच आएर बस्यो, CH3 H CH3। अब यसलाई केसँग ट्रिट गर्नु पऱ्यो हामीले? P4 plus I2। P4 plus I2सँग treat गर्दाखेरि के भयो त? ओएचलाई चाहिँ आईले रिप्लेस गर्यो, यहाँ आई आएर बस्यो, यहाँ CH3 हो, CH CH3। भनेपछि यसको नाम के भयो? आयोडोप्रोपेन। यो के हो त? आयोडोप्रोपेन। अब यसलाई फेरि हामीले AgNO2सँग रियाक्ट गर्यो। केसँग रियाक्ट गर्यो त? AgNO2सँग रियाक्ट गर्दा आईलाई NO2ले रिप्लेस गर्यो, CH3 CH NO2 आएर बस्यो, CH3। यसको नाम के भयो? नाइट्रोप्रोपेन। यसको नाम के त? नाइट्रोप्रोपेन है त। अब फेरि यसलाई HNO2सँग रियाक्ट गर्ने। HNO2सँग रियाक्ट गर्दाखेरि के गर्ने भन्ने थियो? यहाँनिर हामीलाई वाटर त बाई प्रोडक्टमा चाहिने नै भयो। भनेपछि एउटा एच चाहिँ कार्बनसँग एट्याच भएको हाइड्रोजन भयो, अर्को चाहिँ HNO2बाट निकाल्यौँ है त। भनेपछि यसमा के हुने भयो त? बाँकी के छ? पहिल्यै CH3 CNO2 CH3। अब यो कार्बनको त बोन्ड चारवटा हुन्छ, अहिले एउटा, दुईवटा र तिनवटा मात्र बोन्ड छ भनेपछि एउटा बोन्ड खाली हुने भयो। यहाँ के खाली छ त हामीसँग? एन र ओ खाली छ क्या होइन। H2O बनाउनलाई यहाँनिरबाट एउटा हाइड्रोजन आयो, यहाँनिरबाट अर्को हाइड्रोजन, H2 भइहाल्यो, एउटा अक्सिजन निस्केपछि एनओ मात्र बाँकी भयो। एनओ भनेपछि के भयो? एन डबल बोन्ड ओ। यसको नाम के हो? स्युडो नाइट्रोल। यो के भयो त? स्युडो नाइट्रोल, जसलाई हामीले केओएचसँग हाल्यो भने कुन कलर दिने भयो त? Blue colour. किन? यो सेकेन्डरी अल्कोहल हो, त्यसले गर्दाखेरि ब्लू कलर आयो। अब यही कुरा 2 मिथाइल प्रोपेन 2 ओएलको लागि के भयो त? CH3 COH CH3 CH3। अब यसलाई पनि हामीले केसँग ट्रिट गऱ्यौँ? P4 plus I2 भनेपछि CH3 I 2 methyl. अब ल यहाँ पनि के भयो त? 2 मिथाइल आयोडोप्रोपेन भयो। अब फेरि यसलाई पनि हामीले के AgNO2सँग ट्रिट गर्ने। AgNO2सँग गर्दाखेरि CH3 C NO2 CH3 CH3। अब यसलाई फेरि HNO2सँग ट्रिट गर्दाखेरि त नो रियाक्सन, नो रियाक्सन भनेपछि केओएच हाल्यो भने पनि यो के भयो त? कलरलेस। ल